व्यवस्थाको केही समस्या छ भने मलाई भन्नुहोस्। यो सुर्खेतको तपाईँ सम्बन्धित काउन्टरमा जानुहोस्, नभए पुलिस कहाँ जानु।
हामीले चाहिँ तपाईँको यो बस कहाँ छ भन्ने पनि पत्ता छैन क्या। काउन्टरमा सोद्धा पनि त्यो बस नम्बर जुन लेखेको छ नि टिकटमा, त्यो पनि हामीलाई थाहा छैन।
गाडीको कुरा कुन दिन निकाल्नुभयो तपाईँहरूले? तपाईँहरूको अनलाइन मिडियाको मलाई न्युज देखाउनुहोस्, एउटा पनि समाचार देखाउनुहोस् तपाईँ।
यसो अरू बेला बार्गेनिङ गरेर प्यासेन्जर जान्छ, दसैँको बेला फुल भाडा तिर्छ होइन?
आज हामीले राज्यले तोकेको भाडामा टिकट बुकिङ जति पैसामा गरेका थियौँ त्यसमा अतिरिक्त डबल पैसा 100% पैसा थपेर बाहिरको गाडी पठाउन खोज्दा पनि जाने गाडीहरू तयार छैनन्, किनभने खर्च ठुलो छ, उताबाट रित्तै फर्किनुपर्छ, यहाँबाट एकतर्फी यात्रुहरू हुन्। यही समाचार यदि एयरलाइन्सको हुन्थ्यो भने हेडलाइन बन्थ्यो, तर यो यातायात क्षेत्रको लागि हेडलाइन बनेको छैन। यो हामीले सिर्जना गरेको समस्या होइन, तर 1-1.5 लाख खर्च हुने ठाउँ छ, 50,000को टिकट बुकिङ भएको छ होइन। यात्रुहरूलाई यदि तपाईँको चाहिँ सिट क्षमताभन्दा बढी कोलियामा हालेर पठाउँ भने असुरक्षाका कुरा हुन्छन्, ट्राफिक जरिवानाका कुरा हुन्छन् होइन। त्यो गाडी फेरि अर्को दिनको लागि पनि बुक भएको छ। समस्या तल जुन ग्राउन्ड फ्लोरमा समस्या छ, यो समस्यामा हामी पनि निरीह छौँ, हामी आफै पनि पीडित हौँ।
नमस्कार, केन्द्रबिन्दु विशेषमा स्वागत छ। दशैं सुरु भएसँगै काठमाडौँ छाड्ने मानिसहरूको बस पार्कहरूमा घुइँचो नै लागेको छ। अवसरको खोजीमा काठमाडौँ उपत्यका आएका अधिकांश मानिसहरू दशैं तिहार र छठ लक्षित आफ्नो घर नै फर्किरहेका छन्। केही दिनअघि देशभर आएको बाढी पहिरोको प्रकोपपछि भर्खर खुलेका केही नाकाबाट काठमाडौँ उपत्यका छाड्न केही मानिसहरू हच्किए पनि वर्षमा एकपटक आउने महान पर्व परिवारसँग नै बसेर मनाउने रहरसहित बिग्रेको सडक, बाढी र पहिरोको पनि ख्याल पनि नगरी दिनरात नभनी सर्वसाधारणहरू घर जान बस पार्क धाइरहेका छन्। यस्तोमा केन्द्रबिन्दु टोलीले दशैं तिहार र छठ लक्षित उपत्यका छाड्ने सर्वसाधारण मानिसहरूसँग बस पार्कमा पाएको दुःख, टिकट काट्दा लाइन बस्नु पर्दा भोग्नु परेको कष्टकर क्षण र अनिश्चित बसको पर्खाइका बारेमा भलाकुसारी गरेका छौँ। यसका साथै केन्द्रबिन्दु टोलीले यातायात व्यवसायीहरूले बाढी र पहिरोबाट निम्तिएको विकराल समस्याहरूलाई बिर्सदै कसरी यात्रुहरूलाई सुरक्षित गन्तव्य स्थलसम्म पुर्याइरहेका छन् भनेर सोधेका छौँ। रिपोर्टिङकै क्रममा केन्द्रबिन्दु टोलीले यातायात व्यवसायी र सर्वसाधारण मानिसबीच परेको चर्काचर्की र नेपाल सरकारबाट दुवै पक्ष कसरी पीडित बन्न पुगे भनेर पनि प्रत्यक्ष श्रव्य दृश्य क्यामेराको लेन्समा कैद गरेका छौँ। यसका साथै दिनरात नभनी टिकटका लागि लाइन बसेर पनि दिनभर टन्टलापुर घाममा बस्दा पनि आफ्नो बसको टुङ्गो नलागेर दिगदार बनेका यात्रीहरूसँग भावनात्मक संवाद गरेका छौँ। केन्द्रबिन्दु टोलीले नयाँ बस पार्क स्थित फिल्ड रिपोर्टिङका क्रममा देखिएको व्यथिति, यातायात व्यवसायीको मनोमानीबाट आजित सर्वसाधारण, नेपाल सरकारबाट पीडित यातायात व्यवसायी र मूक दर्शक बनेको नेपाल सरकारको कालो करतुत उदाङ्गो पारेका छौँ। हेरौँ एक रिपोर्ट।
मेरो नाम सुरेश बहादुर सावन्त, मेरो घर चाहिँ अछाम जिल्ला रामासन गाउँपालिका।
कति बेला आउनुभयो बिहान?
म चाहिँ 11 बजे आइपुगेको।
3 बजिसक्यो।
12 बजेको टिकट भनेर म 11 बजे आइपुगेको थिएँ। अहिलेसम्म तपाईँ 3 बजिसक्यो। हामीले चाहिँ तपाईँको यो बस कहाँ छ भन्ने पनि पत्ता छैन क्या। काउन्टरमा सोद्धा पनि त्यो बस नम्बर जुन लेखेको छ नि टिकटमा, त्यो पनि हामीलाई थाहा छैन।
बस कहाँ छ, के छ
त्यो पनि थाहा छैन, थाहा छैन अहिलेसम्म।
मतलब तपाईँहरू अहिले लावारिस जस्तै हुन्छ अहिले।
लावारिस त अब हामी हुँदैनौँ होइन, यतै रुम छ हाम्रो, घर नभए पनि रुममा बसौँला होइन। तर यो व्यवस्था एकदम गलत व्यवस्था। यो गर्न खोजेको यो तपाईँको के हो, यो खास गर्न खोजेको त कति दुःख भएको छ तपाईँहरूले पनि बुझ्नु भएको छैन। तपाईँहरू पत्रकार हो, ठाउँ ठाउँमा लिएर इन्टरभ्यू लिनुहुन्छ, तपाईँले पनि कति दुःख भएको छ कि हामीले दुःख पाएनौँ।
तपाईँलाई जो
12 बजी टिकट भनेर बोलाउने, अहिले तपाईँको चाहिँ 3 बजिसक्यो के, बस कहाँ छ के छ हामीलाई थाहा छैन, अत्तो पत्तो छैन के।
जसको तपाईँहरू यहाँ आउनुभयो, टिकट काटिसक्नु
उहाँले त भन्नुहुन्छ त टिकट काटिसकेको छ, बस आउँदैछ, बस आउँछ आउँछ मात्र भन्नुहुन्छ, अहिलेसम्म थाहा छैन। 2 राउन्ड घुमिसक्यौँ हामी, यत्रो सामान चाहिँ हेर्न सक्नु, देखाउनु त यहाँ तपाईँ 12-13 जना छौँ हामी, सँगै टिकट काटेको फेरि।
कति पर्यो टिकट?
अब टिकट त तपाईँको 2800 रुपियाँभन्दा 1 रुपियाँ पनि घटेन होइन। अब हामीले तिरेको चाहिँ 2800 नै हो।
सामान्य रूपमा
अब सामान्य अब योभन्दा अगाडि पनि धेरै यात्रा गरिसकेको मान्छे हो हामीहरू। 1000 रुपियाँमा खाना खाएर पनि लगेकै कुरा हो दाइ होइन है। 2000 1800 पनि काटेको हो। योभन्दा अगाडि चाहिँ 1000 रुपियाँमा हामीले तपाईँको 1000 रुपियाँमा तपाईँको खाना खाएर पनि हामी कैलालीको यात्रा गरेका मान्छे हो क्या। अहिले हेर्नु न 2800 तिरेर पनि अग्रिम बुक, आजभन्दा हामीले 12 गते राति लाइन लागेर हामीले टिकट काटेको मान्छे हो यहाँ। ल अहिले हेर्नु त व्यवस्था।
तपाईँहरू जाने रुटमा चाहिँ के छ बाटो?
अब बाटोको बारेमा त अलिकति जाम छ, पहिरो आइरहेछ भन्ने कुरो मुगली हुँदै हामी नारायण हुँदै जाने मान्छे हो है। तर अहिले त्यो विशेष थाहा छैन। आज मौसम काठमाडौँको सफा भएर जाने भनेको हो। तर यो अवस्था देख्दा तपाईँले पनि दया लाग्नुपर्ने हो, अरू हेर्ने साथीलाई दया लाग्नुपर्ने हो, यो राज्यलाई दया लाग्नुपर्ने हो, राज्यलाई लाज लाग्नुपर्ने हो, यो केपी सरकारलाई लाज लाग्नुपर्ने हो।
यो यातायात
सिधो।
एकदमै
अस्तव्यस्त अस्तव्यस्त। तपाईँको मान्छे, ल तपाईँ एउटा पत्रकार है, तपाईँको मान्छे छ नि, तपाईँको मान्छेलाई मेरो है फलाना मान्छे जाँदैछ भनेर मजाले अहिले पनि सिट मिल्छ क्या ठाउँमा, तर एउटा सर्वसाधारण मान्छेले सिट पाउँदैन ठाउँमा। दाइ 100% मैले भनेको कुरा सत्य हो, ल सबैले सोद्धा हुन्छ है।
सिद्धेश्वरी राप्ती यातायात प्रणालीको कर्मचारी हो। हाम्रो संस्थाको केही समस्या छ भने मलाई भन्नुहोस्। यो सुर्खेतको तपाईँ सम्बन्धित काउन्टरमा जानुस्, नभए पुलिस कहाँ जानुस्। म
हामीहरूको
त्रिसिद्धेश्वरी राप्तीको कर्मचारी हो। त्रिसिद्धेश्वरी राप्तीमा कुनै समस्या भएको छ भने भन्नुहोस्, म त्यो समस्याको समाधान गर्न सक्छु। अन्यको लागि मैले कुरा गर्न सकिनँ। धन्यवाद।
तपाईँहरूको के हो समस्या, के भएको?
हाम्रो समस्याहरू हामी 12 गते टिकट काटेको एसीमा, अनि बिहानै ल 12 बजे बस जान्छ भनेर 1 बजेको डिस्मा हामी बिहानै 12 बजे फोन गरेर इनड्राइभ गरेर हामी यहाँ पुगिरह्यो। यहाँ पुगेर गाडी नै अर्कै गाडी बिग्रेको छ भने अनि 3 दिनपछि आउँछु भने हामीलाई यहाँको लोकल गाडीमा हाले, लोकल गाडीमा हालेर नि लोकल गाडीमा चढेको। अनि लोकल गाडीमा हामीले एसीकै भाडा दिन्छौँ भने घटाएर डिलक्समा देऊ भनेको नि दिएनन्। अनि त्यसपछि त्यो गाडीले पनि जाँदैन भन्यो यहाँको लोकल गाडीले, त्यो पनि क्यान्सल भइसक्यो। हामीहरू सबै यहीँ झर्दा छौँ।
जस्तो अहिले तपाईँहरूलाई अब के टिकटको पैसा रिटर्न चाहियो हो कि तपाईँहरूलाई अब जाने ठाउँको बस चाहिएको?
अब हाम्रो
जाने ठाउँको
हामीलाई बसै व्यवस्था गरेको छैन के।
जस्तो तपाईँहरू कुन ठाउँ पुग्नुपर्ने अरे?
सुर्खेत।
यो टिकट कहिले काट्नु भएको?
टिकट 12 गते काटेको।
12 गते काट्नु भएको।
12 गते राति 3 बजे आएर
आजसम्म आउँदा पनि बस के हो बस के पनि अत्तो पत्तो छैन।
हामीलाई हिजो इन्फर्मेसन पनि दिएन होइन, बस यस्तो छ बिग्रिएको छ यस्तो छ भनेर नि केही इन्फर्मेसन दिएन।
कुन यातायातबाट काट्नुभयो हजुरहरूले?
संयुक्त यातायात।
संयुक्त यातायात। के कति पर्यो यहाँहरूको त्यो टिकटको प्राइस?
2565
2570
2565 पऱ्यो।
65।
तपाईँहरूलाई आज कति बजे जाने भनेर उहाँले फोन गर्नुभएको?
1:30 बजे जाने भनेर आएको, अहिलेसम्म गाडीको अत्तो
1:30 बजे हिजो भनेर
अहिले 3 बजिसक्यो, अहिलेसम्म गाडी गएको छैन।
पत्तो नै छैन।
तपाईँहरूले यो जहाँ टिकट काट्नु भएको थियो त्यहीँ गएर चाहिँ कुरा गर्नुभएको छैन?
किन नगरे, यत्रो घुमाइसक्यो, बिहानदेखि आएको 12 बजे आएको, रिपोर्ट गरेर पुलिसले पनि केही भन्दै भन्दैन।
यत्रो गरेर यो पुलिस कहाँ गएर नि उ गरिसक्यो।
के भन्नुभयो तल पुलिस प्रशासनबाट के कुरा आयो?
पुलिस प्रशासनले नि खोइ अब त्यही भरमा
कि पैसा रिटर्न गर्ने कि उ गर्ने भन्छ, अब पर्सिको लागि व्यवस्था गर्ने भन्छ।
पर्सिको लागि अब तपाईँहरूलाई एकैचोटि आज आएर आजको दिन त्यत्तिकै गयो।
हजुर हजुर हजुर।
नमस्ते, मेरो नाम सुजित अधिकारी, घर चाहिँ मेरो बुटोल।
कहाँको लागि हजुरहरू अहिले?
म बुटोल जान लागेको अहिले।
बुटवल। कति समय लाग्छ?
हजुर, यहाँबाट हिँड्यो भने अब भोलि पुगिन्छ बिहानतिर।
भोलि कति बजे? बिहानतिर पुगिन्छ।
हजुर,
टिकट पाउन कतिको सहज अप्ठ्यारो भयो?
मैले चाहिँ अस्ति नै टिकट लिएको थिएँ, 2 दिन भयो।
अस्ति भने कति भयो? 2 दिन।
अनि तपाईँको चाहिँ त्यो बेला चाहिँ बस नम्बर दिनुभएको थिएन कि, अनि अहिले चाहिँ यहीँ आएर चाहिँ बस नम्बर टिपाइदिनु भयो। अब बेलुका जाँदैछ।
भनेपछि तपाईँहरूले त्यतिखेर टिकट मात्रै काटिएको थियो, तर बस कुनमा केमा भने?
हजुर, होइन सुरुमा त अनलाइन नै गरियो, अनलाइनले चाहिँ फेरि रिफन्ड गरिदियो, बिचमा टिकट पनि क्यान्सल भयो नि त, त्यो अनलाइनले चाहिँ रिफन्ड गरिदियो।
हजुर। ए हजुर हजुर।
अनि त्यो भएर
जस्तो तपाईँ अहिले यहाँ कति बजी आउनु भएको?
अहिले म तपाईँको 1 घन्टा अगाडि आइपुगेँ।
1 घन्टा अगाडि। अहिले के छ तपाईँको बस कहाँ छ, के छ, त्यो विषयमा के थाहा छ तपाईँलाई?
अब त्यो चाहिँ काउन्टरबाट चाहिँ मान्छेले लैदिनुहुन्छ भन्ने कुरो भएको छ,
होइन होइन, अहिले बस चाहिँ कहाँ छ त्यसको के थाहा छ तपाईँलाई?
त्यो चाहिँ थाहा छैन।
थाहा छैन है।
हजुर,
अनि तपाईँको लास्ट छुट्ने कति बजे भन्ने कुरा छ?
हाम्रो 7 बजे भन्ने कुरा छ।
7 बजे।
हजुर
तपाईँ 7 बजेको लागि अहिले 3-4 बजे नै यहाँ आएर किन यति चाँडै आउनुको कारण?
हजुर हजुर, होइन उहाँहरूले भन्नुभएको थियो अब काउन्टरमा आएर गर्नु भने अब यहाँ धेरै दलालहरू पनि छन्, त्यस्तै त हो नि होइन।
जस्तो यहाँको जुन यो यातायात व्यवसायहरूको जुन एउटा व्यवस्थापन छ नि, यो कतिको तपाईँलाई राम्रो नराम्रो के लाग्छ तपाईँलाई?
हजुर, यो चाहिँ ठिक होइन, किनभने अनलाइनबाट सिस्टम गर्दाखेरि अनलाइन सिस्टमले यहाँ आउनु भनेर ट्याक्क फोन गर्दाखेरि अहिले त प्रविधिको जमाना हो, प्रविधिको जमाना प्रविधि अनुसार चल्नुपर्छ कि, यो यसरी भिडभाड गरेर यो ठिकठाक होइन कि। तपाईँको अनलाइनबाट हुँदा हुँदै पनि अब हामी यसरी जब लाइन बस्न बाध्य भयौँ, अनलाइनबाट टिकट गर्न मिल्दा मिल्दै पनि जसरी बाध्य भयो, यो चाहिँ राम्रो होइन एक हिसाबले।
जस्तो तपाईँलाई एक त पहिलो आफैमा अनलाइन टिकट काट्दाखेरि एउटा झमेला बोक्नुभयो, त्यो सँगसँगै जुन आज अहिले आएर जुन एउटा खालको अहिले 3-4 बजे नै आएर तपाईँ 7 बजीसम्मको लागि पर्खिनु पर्ने र बस पनि आउँछ आउँदैन, जाने नजाने कन्फर्म भइसकेको अवस्था छ कि छैन?
हजुर हजुर हजुर, अब जान्छ भनेको छ, अब जान्छ नै होला। अब बाटो नि त्यस्तै छ, बाटो पनि भर छैन, अब के नै भन्न सकिन्छ।
साँच्चै यहाँले बाटोको कुरा निकालिहाल्नुभयो, हजुर जाने रुटमा चाहिँ के छ बाटोको अवस्था?
अहिले त खुल्ला भन्ने छ, तर जाम छ मुगलिन, अब मुगलिन हुँदै नारायणघाट हुँदै जाने हो। अब बाटोको अवस्था त हजुरहरूलाई नै अवगत छँदैछ, बाटो बिजोगै छ। अब पानी नपर्दोस् भन्ने चाहिँ अब मनमा हल्का डर पनि छ यात्रा गर्दा।
अनि यस्तो डर मनमा हुँदा हुँदै पनि तपाईँ यो काठमाडौँमै बसेर रमाउने, यो दसैँ तिहार यतै रमाउने भन्ने खालको सोच आयो?
सोच त सर सोचेर भएन, अब वर्ष दिनको चाडबाड हो, अब तपाईँको एकचोटि जानै पर्यो,
त्यसको ज्यानै एउटा खालको दाउमा राखेर गइदिने हो त। अनि
अब जानै पर्यो नि सर। वर्ष दिनको चाडबाड अब मनाउनलाई घर परिवारसँगै बसेर मनाउँ भन्ने हुन्छ एउटा। अर्को साल कहाँ भइन्छ, न नेपालै भइँदैन कि।
जस्तो अब मान्नुहोस् तपाईँको बेलुका 7 बजी जाने भनेर बस आज गएन, के गर्नुहुन्छ तपाईँहरू?
हजुर हजुर,
एउटा खालको तपाईँहरूको 40-45 जनाको समूह नै घर फर्किनुपर्ने अवस्था हुन्छ, त्यतिखेर तपाईँहरूले के गर्नुहुन्छ?
अब घरै जाने नि सर, के उपाय हुन्छ र? अब आज फर्किने, भोलि अथवा कहिले हुन्छ? अब
जुन एउटा खालको अनिश्चितताको जुन जवाब दिनुभयो नि हजुरले, यसको लागि जिम्मेवार कसलाई देख्नुहुन्छ?
जिम्मेवार त सबै नै छन् नि, यातायात व्यवसायी छन्, सरकारै जिम्मेवार हो। यो बाटो गतिलो बनाउनुपर्छ सरकारले नै। तपाईँ एउटा कुरा भन्नुहोस् न, बाटो अहिले सहज भइदियो भए यस्तो परिस्थिति हुन्थ्यो? हुँदैन नि।
जसरी अग्रिम काटियो 12 गते, आजै जानुको लागि टिकट काट्यो यात्रुहरूले, होइन त? बाटोको कारणले गाडी आउन सकेन, गाडीका क्युहरू डिस्टर्ब भए। 4 दिनसम्म जुन रेगुलर क्यू आउँथ्यो त्यो त 4 दिन त ग्याप भयो। अब रेगुलर रूपमा गाडी आउन सकेन, नआउन सकेपछि आज आइपुग्ने गाडीलाई आजै फर्काउँछु भन्दाखेरि गाडी जामको कारणले आउन सक्ने अवस्था भएन। नभएपछि उनीहरूले कुनै पनि तरिकाले लोकल गाडी व्यवस्थापन गरेर पठाउँछौँ भनेर यात्रुहरूलाई बोलाए। यात्रुहरू बस पार्क आइपुगे। अब आइसकेपछि त्यो रुटभन्दा बाहिरको गाडीवालाले पैसा कम भयो, हामी जान मानेनौँ भनेपछि त अब कर्मचारीको लागि दुईवटा विकल्प हुन्छ, या त पैसा फिर्ता दिन सक्छ, या त जुन दिन उसको गाडी आइपुग्छ भोलिपल्ट बिहान या भोलिपल्ट बेलुका गाडी पठाउन सक्छ। त्यो बाहेक त अरू उपाय छैन। अब गाडी नै आएन भने त उनीहरूले गर्न सक्ने त के नै हुन्छ र? त्यसमा व्यवस्थापन गर्ने कुरा लोकल गाडी खोजेर नि पठाउन खोज्यो।
तपाईँहरू दुईवटा बिचको समन्वय नमिल्दाखेरि समस्या त यात्रुहरूले पाउने भयो नि।
अब गाडी नआइपुग्ने कुरा, जाममा पर्ने कुरा, क्यु बिग्रिने कुरा होइन, त्यो त कर्मचारीलाई पनि अग्रिम जानकारी त हुँदैन उनीहरूलाई पनि, होइन? 11 गते टिकट, 12 गते टिकट बेचिएको आज जानको लागि भनेर यात्रुहरूलाई आज बोलाइयो पनि, सकेसम्म हामी व्यवस्थापन गर्छौँ भनेर उनीहरूले अर्को गाडी खोजेर पठाउनु पनि खोजे। तर हामीले बढी भाडा यात्रुसँग लिन मिल्दैन। जतिमा टिकट काटिएको हो, बाहिरका गाडीहरू अप एन्ड डाउन खालि यताबाट मात्रै भरेर जाने, उताबाट रित्तो फर्किनु पर्ने कारणले गर्दाखेरि हामीले जे बुक गरेको हो, जति पैसामा बुक गरेका छौँ गाडी, अब गाडी नआइसकेपछि ती गाडीहरू त जान मान्दैनन् त्यति पैसामा। हामीले त टिकट जति भाडाको हो त्यतिमै काटेका छौँ नि, बढी त छैन। कि तपाईँहरूको कसैको कम्प्लेन छ भने भन्नुहोस् हामीलाई। अब त्यति एमाउन्टमा त अब बाहिर गाडी जान मान्दैन, क्युको गाडी आउने अवस्था छैन। बाहिरको क्युको गाडी किन आएन त भन्दाखेरि 4 दिनदेखिको गाडीको ग्याप भयो। गाडीका बुकिङ गरेका टिकट फिर्ता गर्नुपर्ने किन कारणले बन्यो, गाडीहरू रेगुलर किन आएन, यो समस्याबाट हामी सबै जानकार छौँ। अब समाधान के भन्ने मात्रै हो। अब हामीले आजको आजै नयाँ गाडी किनेर पठाउनु पनि सक्दैनौँ। बाहिरको गाडी हामीले जतिमा बुक गरेका छौँ त्यति पैसामा जान पनि मान्दैन, होइन? यो गाडी अहिले 4 बजेसम्म पनि पठाउन नसक्ने अवस्था छ, किनभने आज आइपुगेर आजै फर्काउनु पर्ने छ। लगभग 1260 किलोमिटर गाडी गुडाएर लिएर आएको ड्राइभरलाई अहिले आइपुगेर अबको आधा घन्टापछि गाडी जा भन्दा त्यहाँ यात्रुहरूलाई थप असुरक्षा हुन्छ, होइन? यात्रुहरूलाई पनि ज्यानको पनि जोखिम भयो, बाटोको पनि अवस्था त्यस्तै छ। लगभग भैँसी अटाउने खाल्टाखुल्टी छन्। तपाईँको चाहिँ रेगुलर गुड्ने हो भने 8 घन्टामा पुगिने ठाउँमा 36 घन्टा लाग्ने अवस्था छ। आज आइपुगेको गाडीलाई आजै डबल ड्राइभर राखेर पनि पठाउँछौँ भन्दा पनि बाटोको कारणले गाडी ढिलो आइपुग्यो। हामीले हेर्नुहोस् त, हामीले यहाँ रेगुलर आज जाने गाडीहरू 11 बजेबाट बुक गरेका थियौँ, 11, 12, 1 बजीबाट, र अहिलेसम्म 12:30 बजीको गाडी बस पार्कबाट निकाल्न सकेका छैनौँ। यो उहाँहरूलाई त हामीले चिनेर कुनै दुश्मनी भएर यात्रुहरूलाई दुःख दिउँ भन्ने मानसिकता त होइन। हामी सबै के बुझ्नु पर्यो भने यो दशैंमा घर जाने चाहना सबैको छ, यात्रुहरूले सहज रूपमा पुर्याउनु पर्छ भन्ने हाम्रो पनि दायित्व हो। यसमा बुकिङ गर्ने कर्मचारीले जानेर अब पहिरो जाला बाटो बिग्रेला भन्ने जानी जानी हामीले 12 गतेबाट बुकिङ दिएका पनि होइनौँ।
प्राकृतिक प्रकोपमा त कसैको हात रहेन होइन।
हो, त्यो प्रकोपले सिर्जना गरेको असरको कारणले गाडी नियमित नभएकै कारणले हामीसँग आइपुग्न सक्ने जुन टाइम हुन्थ्यो, 600 किलोमिटर पार गर्न कति टाइम लाग्थ्यो, बढीमा 10 घन्टा, यहाँ 36 घन्टा लगाएर गाडी आइपुगेको छ। अहिले आइपुगेको गाडीलाई अबको 20 मिनटपछि पठाउन लाग्दा त्यसमा यात्रुहरूको थप जोखिम होला, गाडीका मेन्टेनेन्स पनि गर्नुपर्ने होला। एक दिन टाइम राखेर बरु भोलि बिहान जानुहोस् या भोलि बेलुका पठाउँछौँ तपाईँहरूलाई। यो असजिलो अवस्थामा प्रेसरमा काम गरिरहेका कर्मचारीहरू एकदम ठुलो भिडलाई बस पार्कबाट बाहिर लानको लागि व्यवस्थापन गर्न असजिलो मान्छेहरू होइन, यो असहज परिस्थितिमा काम गर्दै जाँदा केही भावनात्मक कुराहरू आयो होलान्, कुनै असजिला कुराहरूमा चाहिँ एकदम चाहिँ आएर होइन समस्याको बिचमा केही बोलियो होलान्, तर नियतवश गरिएका काम होइन।
24 जना
विपत्ति र त्यसले पारेको असरको कारणले भएको हो।
अब मलाई किन जान सक्नु
तपाईँले एकदमै सही कुरा गर्नुभयो अहिले होइन। हामीले राज्यले तोकेको भाडा दरमा टिकट बिक्री वितरण त गऱ्यौँ होइन। 2140 लगभग सुर्खेतसम्मको डिलक्स भाडामा 2140को दरले हामीले टिकट बिक्री गऱ्यौँ। त्यो एमाउन्ट भनेको लगभग 70-80 हजारको एमाउन्टमा आउला। तर यहाँबाट बाहिर सुर्खेतभन्दा बाहिर चल्ने गाडीहरूलाई उहाँ रिजर्भको रूपमा पठाउनु पर्यो भने लगभग उहाँहरू 1.5 लाखभन्दा कममा जान तयार हुनुहुन्न कि त्यो लान सक्ने अवस्था हुँदैन, उहाँहरूको खर्चै मेकअप हुँदैन। कि त त्यो खर्च राज्यले हेर्नु पर्यो, या त सम्बन्धित कम्पनीले हेर्नु पर्यो, या कर्मचारी स्वयंले बेहोर्नु पर्यो।
यसको मतलब तपाईँहरू घाटामा चलाइराख्नु भएको छ भन्नु खोज्नु हो?
हो, एकदमै घाटामा चलाइरहेको छ। जसरी अहिले अनलाइन मिडियाहरूले हवाईजहाजमा चाहिँ एकतर्फी प्लेन खाली आयो भनेर समाचार आइरहँदाखेरि सुदूरपश्चिम महेन्द्रनगर धनगढी जस्ता जहाँ 36 घन्टा पनि यात्रा गरेर गाडी काठमाडौँ आइपुग्दैन, रित्तो गाडी आएर यहाँबाट राज्यले तोकेकै भाडा दरमा लान खोज्दाखेरि यहाँबाट उहाँबाट गाडी खाली आएको कुरा त कुनै पनि अनलाइन मिडियाहरूले देखाएको छैन नि। यसमा चाहिँ ध्यान जानु पर्दैन भनेको होइन। खालि ठुला घरानाका ठुला ठुला एयरक्राफ्टहरूको मात्रै समाचार देखाएर जसलाई कमिसन आउँछ, कमिसनको नाममा तपाईँको 200 जना अस्ति दुर्घटनामा परेर चाहिँ भुइँ मान्छेहरू मरे, राज्यले झन्डा झुकाएन। 18 जना यति एयरलाइन्समा मर्दाखेरि राज्यले बिदा दियो, झन्डा झुकायो। झन्डा झुक्ने होइन, यो देशको चाहिँ लाचार सरकार झुकेको हो के। त्यहाँ झुक्थ्यो भने पब्लिक 200 जना 24 घन्टाभित्र मर्दाखेरि र मृत्युको 72 घन्टासम्म उद्धार नपाउँदाखेरि कुनै निकाय निरीह बनेर बनिरहँदाखेरि यहाँहरूको सञ्चार क्षेत्र, यो राज्यका निकाय कसैको पनि त्यहाँ ध्यान पुगेन, कसैको त्यहाँ खुट्टा पुगेन। यो हाम्रो मात्रै समस्या होइन
हामीले आफ्नो ठाउँबाट खबरदारीको विषय हामीले गरेकै छौँ र
हो। तपाईँहरूले किन उठाउनुहुन्न? एयरक्राफ्टहरू चाहिँ तपाईँको धनगढीबाट खाली यहाँ आयो भनेर डबल भाडा लिइरहेछ। यो दसैँको बुकिङ खुल्नुभन्दा एक दिन अगाडि 6000मा सुर्खेतको टिकट काटिन्थ्यो, आज 14,000 लिइरहेछ।
यो विषय बढी भयो भन्ने थाहा भएको
त्यो लुट होइन। गाडीको कुरा कुन दिन निकाल्नुभयो तपाईँहरूले? तपाईँहरूको अनलाइन मिडियाको मलाई न्युज देखाउनुहोस्, एउटा पनि समाचार देखाउनुहोस् तपाईँ।
गाडी खाली खाली आउँछ उताबाट। तपाईँहरू त यसो गाडी अरू बेला बार्गेनिङ गरेर प्यासेन्जर जान्छ, दसैँको बेला फुल भाडा तिर्छ होइन, त्यो बेला बढी भाडा लियो भने
आज हामीले राज्यले तोकेको भाडामा टिकट बुकिङ जति पैसामा गरेका थियौँ त्यसमा अतिरिक्त डबल पैसा 100% पैसा थपेर बाहिरको गाडी पठाउन खोज्दा पनि जाने गाडीहरू तयार छैनन्। किनभने खर्च ठुलो छ, उताबाट रित्तै फर्किनुपर्छ, यहाँबाट एकतर्फी यात्रुहरू हुन्। यही समाचार यदि एयरलाइन्सको हुन्थ्यो भने हेडलाइन बन्थ्यो, तर यो यातायात क्षेत्रको लागि हेडलाइन बनेको छैन। यो हामीले सिर्जना गरेको समस्या होइन हो, हामी आफैमा पीडित छौँ।
तपाईँले भन्न खोज्छ, तर
राज्यले हेर्नुहोस्, अहिले गाडीको अभाव भयो, रेगुलर रूपमा आइपुगेन भनेदेखि राज्यका अरू निकाय पनि छन् नि त।
1 रुपियाँ भाडा बढी लिन मिल्दैन हाम्रो गाडीमा।
यी यात्रुहरू एउटा व्यवसायका मात्रै होइनन्, यो राज्यका ती निरीह प्राणीहरू जो प्लेनमा उड्न सक्दैनन् ती गाडीमा यात्रा गर्न आउने हुन्। उनीहरूलाई गाडी राज्यको कारणले, बाटोको कारणले या विविध समस्याले गाडी आउन सकेन भने नेपाल बन्द हुँदा फ्री प्रहरीका फ्रीमा चलाउने गाडी, स्कुल छुट्टी भएसँगै थन्किएर बस्ने बसहरू, राज्यका विभिन्न सञ्चार क्षेत्र, संस्थान, प्रहरी होइन, राज्यका निकायहरूका बसहरू
हामी अलिकति सब्जेक्टबाट अलि भट्क्यौँ। अब म तपाईँलाई के सोध्छु भने हामी 24 जनाको समूहहरू उहाँ हुँदो रहेछ होइन।
हो, हाम्रा कम्पनीका नियमित आउनुपर्ने गाडीहरू बाटोको कारणले, विपत्तिबाट परेको असरको कारणले आइपुग्न सक्ने अवस्था भएनौँ। हामीले टिकट बिक्री वितरण गरेका थियौँ, अब हामीसँग गाडी छैन। भएका गाडीमा भोलि बिहानसम्म हामी पठाउने कोसिसमा त छौँ। यदि आइपुगेन भने यो गाडी उपलब्ध हामीले राज्यले टिकट तोकेको भाडामा काटेका यात्रु पैसा र यात्रु हामीसँग सुरक्षित छन्। त्यो यात्रुहरूलाई गाडी उपलब्ध गराउने जिम्मा कम्पनीको मात्रै अब रहेन। राज्यको निकायहरूमा विभिन्न अहिले तपाईँको निजामती कर्मचारीहरूको छुट्टी भइसक्यो, स्कुल छुट्टी भइसक्यो, प्रहरी सङ्गठनको छुट्टी भइसक्यो, त्यो थन्केर बस्ने बसहरू ल्याउनुहोस् न। हामी फ्रीमा सेवा दिन तयार छौँ, फ्रीमा काम गर्छौँ, तर हामीले काटिदिएको टिकटको पैसामा यो राज्यको गाडीहरू चाहिँ जानु पर्दैन, पुर्याउनु पर्दैन। नेपाल सरकारको लगानी भएको साझा यातायात हामीलाई ल्याउनुहोस्, हामी फ्रीमा काम गर्छौँ, हाम्रो टिकट प्रयोग गर्छौँ, हामी पारिश्रमिक लिँदैनौँ। गाडी उपलब्ध गराउने जिम्मेवारी त राज्यको पनि होला नि। हामीले नियतवश गाडी नलिएर आएको त होइन, कानमा बोकेर ल्याउने चिज त गाडी होइन, सडकबाट गुडेर आउँछन्, सडकको अवस्था जर्जर छ होइन, गाडी बाटोको कारणले आइपुग्ने अवस्था भएन, विपत्तिको कारणले आइपुगेन भनेपछि त के त्यो टिकट दिने कर्मचारीलाई मात्रै देखाएर राज्य चाहिँ पन्छिन मिल्छ चाहेर होइन। हामी पनि निरीह छौँ कि हामी बिहानदेखि बेलुकासम्म आज खाना खान गएको छैन। म यहाँ देख्ने साथीहरूलाई सोध्नुहोस्, बिहान 6 बजी आएर म यहाँ बसेको, अब बेलुका 8 बजेसम्म यहाँ बस्दैछु।
मलाई संस्थाले दिने पारिश्रमिकको 3 गुणा बढी मेहनत गरेर पनि म यात्रुहरूलाई यहाँ पठाउनु पर्छ सहज रूपमा भनेर बसिरहेका छौँ। सकेसम्म आफ्नै पैसा 2-4 हजार हालेर पनि बाहिरको गाडीहरू जान मान्छन् भने बुक गरेर पठाउँ भनेर नि कोसिस नगरेको होइन, तर 1-1.5 लाख खर्च हुने ठाउँ छ, 50,000को टिकट बुकिङ भएको छ होइन। यात्रुहरूलाई यदि तपाईँको चाहिँ सिट क्षमताभन्दा बढी कोलियामा हालेर पठाउँ भने असुरक्षाका कुरा हुन्छन्, ट्राफिक जरिवानाका कुरा हुन्छन् होइन। त्यो गाडी फेरि अर्को दिनको लागि पनि बुक भएको छ। समस्या तल जुन ग्राउन्ड फ्लोरमा समस्या छ, यो समस्यामा हामी पनि निरीह छौँ, हामी आफै पनि पीडित हौँ। यो यात्रुहरूलाई सहज रूपमा पुर्याउन नसकेमा हामी आफै पनि दुखी छौँ र तर हामी जतिसम्म सक्छौँ प्रयत्न गरिरहन्छौँ। हामीलाई आर्थिक लाभको महत्त्व छैन, गाडी हामीलाई सहज रूपमा उपलब्ध हुनु पर्यो। त्यो जुनसुकै निकायका गाडी होस्, हामी टिकट काट्छौँ, हाम्रा टिकटहरू प्रयोग गर्छौँ, तर यात्रुहरूले सहज रूपमा सबैको महान चाड दसैँ मान्ने अवसरबाट चाहिँ कसैले पनि वञ्चित हुनु नपरोस् भन्ने मेरो चाहना हो। यही कामना हामी सबैले गर्छौँ। धन्यवाद।
कहाँको लागि हजुर टिकट काट्दै हुन्छ?
नेपालगञ्ज, नेपालगञ्ज कोलपुर।
नेपालगञ्ज। कस्तो छ यसपटक यात्रीहरूको भिड?
यात्रीहरूको भिड त पहिला जस्तै सामान्य नै हो, तर यसपालि चाहिँ यो 4 दिन जुन गाडी यो नेचुरल कजको कारणले गाडी जान पाएन नि, त्यसपछि यता 15 गतेपछि यता चाहिँ ओभरै एकदम त्यो अलिक धेरै भिडभाड भयो, 4 दिन रोकिएको कारणले गर्दाखेरि चाहिँ।
यसपटक अलिअलि मूल्य पनि 200-300 बढ्यो भन्ने कुरा आएको छ होइन?
मूल्य बढेको छैन, पोहोर साल 2174 नै थियो, यसपालि पनि 2174 छ।
त्यही 2174।
हो।
हजुर,
तर केही साथीहरूले त्यस्तो भन्नुभयो कि हामीले जोसँग कुरा गऱ्यौँ उहाँहरूले नि होइन म त पहिला यसरी गएको थिएँ, अहिले 150-200 रुपियाँ बढाएको छ।
यस्तो हुन्छ, प्यासेन्जरको बानी कस्तो हुन्छ भने अब अफ सिजनको बेलामा 1800 2000मा गइरहेको बानी अब सधैँभरि त्यही खोज्नुहुन्छ। जुन लागेको सरकारी रेट अथवा गाडीलाई लाग्ने रेट हुन्छ त्यो तिरेर जानुभएको हुँदैन। दसैँ तिहारको बेलामा भिडभाड हुन्छ, अब जुन सरकारले तोकेको रेट हुन्छ त्यही रेट लिनु हामीले जहिले सुकै पनि लिने कोसिस गर्ने हो, अरू अफ सिजनमा दिनुहुन्न। त्यो भएको कारणले चाहिँ अब यो बेलामा भिडभाड हुने हो। अब हामीले त्यो फुल रेट लिन्छौँ, उहाँहरूलाई चाहिँ अब तिरिरहेको रेट नभएको कारणले चाहिँ अलिक बढी लाग्यो हो, त्यही हो सर।
जस्तो तपाईँहरू जुन एउटा लक्ष्यको साथ तपाईँहरू जुन यसपटक दसैँ तिहारमा अलिकति बढी नै पाइन्छ एउटा प्यासेन्जर भन्ने टाइपको एउटा जुन सोच हुन्छ नि, जुन त्यो अलिकति यसपटक नदेखिएको जस्तो केही छैन त्यस्तो?
हजुर हजुर, त्यस्तो त केही छैन खासै। अब भिडभाडको बेला हो, मान्छे अब कस्तो हुन्छ भने धेरैजनाको घर जाने चाहना हुन्छ, गाडी लिमिटेड हुन्छ, अब कसैको बिदा मिलिरहेको हुँदैन, कसैको के टाइमले गर्दाखेरि अब जुन दिन आउँछ नि त्यही लिमिटेड गाडी हुन्छ, अब जसरी भए पनि मिलेर जाने खालकै कुरा हुन्छ, त्यही अनुसारले टिकट काटिरहेको छ।
केही साथीहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि मेरो सिटमा अरू कसैलाई पनि टिकट काटिदिएछन्, म के गर्नु सर, मसँग त यस्तो अवस्थामा एकदम कहाँ गएर कुरा गर्ने के गर्ने मलाई त केही पनि थाहा छैन भन्ने कुरा।
हो, त्यो चाहिँ
यस्तो अवस्थामा तपाईँहरूले कसरी सहयोग गर्नुहुन्छ?
यस्तो हो, अब सम्बन्धित ठाउँमा काउन्टरमा टिकट काटिएन भने त्यो समस्या अभियसली देखिन्छ, डबल पर्छ नै।
काटिएन भने त्यो डबल पर्छ नै, अभियसली पर्छ होइन।
जुन हामीले काउन्टरमा जो अब जिम्मेवारी मान्छेलाई राखेको हुन्छ नि उसको हातबाट त्यस्तो डबल हुने कहिलेकाहीँ हुँदै अवश्य पनि हुँदैन। इफ भइहालेछ भने पनि त्यसको गल्ती हामीले सुधारेको हुन्छौँ, अलरेडी हामीले अब मिलाएर लगिदिएको हुन्छौँ।
त्यसको कि उसको अब पैसा फिर्ता गर्ने हो कि उसलाई कसरी मिलाएर लैजाने हो, त्यो हामीले गर्ने हो कि बाहिरको मिस्टेक हो।
अब बाहिर काटेको चाहिँ त्यो अभियसली डबल पर्छै पर्छ।
अनि यहाँ धेरै जस्तो यात्रीहरूको गुनासो चाहिँ के रह्यो भन्दाखेरि हप्तौँ पहिले काटेको टिकट आज यहाँ आएर बसिरहनु भएको छ, अहिलेसम्म बसको ठेगान छैन, के गर्ने भन्ने कुरा पनि गरिरहनु भएको छ।
हजुर हजुर हजुर, यस्तो हो, यस्तो यस्तो
तपाईँहरूले बसको ठेगानै नहुँदाखेरि किन तपाईँहरूले बोलाइदिनु भएको उहाँहरूलाई?
यस्तो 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 गाडी जाम लाग्यो अहिले के भन्छ अरे, यो बाटोले गर्दाखेरि गाडी समयमा आउने भएको छैन। त्यो हुनाको कारणले प्यासेन्जरलाई हामीले 1-2 घन्टा अगाडि नै बोलाउँछौँ। 1-2 घन्टा अगाडि आउँदाखेरि चाहिँ अब यहाँको भिडभाडले गर्दा अलिकति उहाँहरू नर्भसनेस पनि भएको, अब बा गाडी छुटिहाल्छ कि भन्ने भयो। जस्तै
बिहान 9 बजी आएको साथीहरू अहिले 4 बजिसक्यो, त्यही पनि उहाँहरू बस कहाँ छ नै थाहा छैन जस्तो कुरा गरेर।
अब त्यो चाहिँ आफ्नो समिति।
त्यो अब यहाँ भिडभाड पनि हुन्छ, गाडीहरू पनि चाप धेरै छ नि त, त्यसैले पनि अलिक गाडी भेट्न गाह्रो नै हुन्छ क्या यात्रुहरूलाई। जुन
यसपटक यो जुन खालको समस्या देखिएको छ नि, यो यातायात व्यवसायीको समस्या हो कि नेपाल सरकारले यो एउटा खालको बनाइएको समस्या हो?
हजुर, यो त यस्तो,
यो त नेपाल सरकारकै समस्या देखिन्छ नि, बाटोले गर्दा। अब बाटो नै त्यस्तै छ, गाडी टाइममा आइपुग्दैन होइन। यो कारणले नै यो समस्या त यो सरकारकै समस्या हो नि त। बाटो हेर्नु न कति दिन, 4 दिन, एकै दिन भन्ने बाटो यो 3-4 दिन लाग्छ होइन। त्यो कारणले पनि गाह्रो भइरहेछ क्या यात्रुहरूलाई, सबैलाई गाह्रो भइरहेछ। यात्रु होइन, व्यवसायदेखि लिएर हामी सहित काउन्टर स्टाफ सबैलाई चाहिँ गाह्रो भइरहेको अवस्था छ।
यहाँ सरले केही भन्ने हुन्छ?
यो अब यस्तो अब के भन्ने, अब यो मेन राजमार्ग जुन हाम्रो यहाँको यो नौबिसेको नेपालको सबभन्दा सेन्सिटिभ ठाउँ काठमाडौँ, सबैभन्दा धेरै यात्रुहरू ट्राभल गर्ने यस्तो ठाउँको समस्या बारम्बार वार्षिक देख्छौँ नि हामीले, याद गर्नुभएको छ कि नै? यो के भन्छ अब जहिले पनि पहिरो जाने बाढी आउने, यो मेन चाहिँ पहिरोको। अब यस्तो के भन्छ यो सेन्सिटिभ ठाउँमा पनि एउटा स्ट्रङ सस्टेनेबल डेभलपमेन्ट चाहिँ भएको छैन भनौँ न। अब रोडको त्यो अब अहिलेसम्म पहिरो नजाने खालको अब त्यहाँनिर कसरी हुन्छ, नयाँ टेक्निक युज गरेर हुन्छ कि के गरेर हुन्छ?
जस्तो यो कुरा त रह्यो। केही साथीहरूले के भन्नुभयो भने अब आज आउनु भएको छ उहाँहरू, आज जाने भनेर घर सबै बिदाबारी गरेर धोका लगाएर आउनु भएको छ। के कुरा आयो भन्दाखेरि तपाईँहरूको अब आज गाडी नजाने, तपाईँहरू भोलि या पर्सि आउनुहोस् भन्ने खालको केही काउन्टरका साथीहरूले नि त्यस खालको कुरा गरेको उहाँ हामी प्रत्यक्ष उहाँहरूलाई प्यासेन्जरलाई लिएरै यसरी गएर हामी कुरा गर्दा त्यो खालको समस्या आइरहेछ।
त्यो हजुर
यो तपाईँहरूले यो गाडी नै नआइकन त्यो नै भएन फेरि भोलि पर्सि आउनुहोस् भनेर, किन एउटा गाडीमा एकजना मात्र प्यासेन्जर त हुँदैन, 40-45 जना या भनौँ 30-35 जना त हुन्छ नि। त्यो सबैजना त्यसरी पठाउँदा उहाँहरूको समय खर्च भयो, पैसा एउटा खालको खर्च भयो, एउटा खालको मनमा लिएर आएको आशा त्यो नोक्सान भयो। त्यो विषयमा तपाईँहरूले किन यस्तो नेग्लिजेन्स गर्नुभएको?
नेग्लिजेन्स भन्दा पनि यस्तो हो, अब कसै हामीले अग्रिम बुक गरेका हुन्छौँ, गाडीहरू अग्रिम बुक गरेकै थियौँ सबैले होइन। अब समस्या चाहिँ समिति अनुसारले फरक पर्छ यो चाहिँ होइन। अब समिति अनुसारमा छैन, हाम्रो समस्या त्यो छैन, कसैले पनि गर्नु भएको छैन हाम्रोमा।
तपाईँहरूकोमा त्यो समस्या आएको छैन अहिलेसम्म, आएको छैन। त्यो खालको गुनासो कसैले पनि गर्नुभएको छैन।
किनभने अब जसले जति सक्छ त्यति आँट्ने हो होइन, त्यस्तो खालको भयो। अब कसैकोमा लिमिटेड गाडी हुन्छ, कसैको अब मेसिनेरी चिज हो, कहिलेकाहीँ बिग्रेर ढिलो पनि हुनसक्छ होइन, त्यसलाई अब मध्यनजर गर्न पर्यो। अब कसैको ढिलो भएर त्यस्तो हुनसक्छ, अथवा अब त्यो गाडी नै नभएको त भन्ने हुँदै हुँदैन, बुक त हामीले त्यत्तिकै गर्दै गर्दैनौँ प्यासेन्जरको टिकट। अब यो चाहिँ मलाई के लाग्छ भने टेक्निकल समस्याले गर्दाखेरि गाडीहरू नआएको हुना कारणले पनि त्यो अब अलिकति ढिलो भएर यात्रु आत्तिको हुनसक्छ, त्यो पनि हो।
यो आधा घन्टा जति भयो।
आधी घन्टा भयो लाइन बस्नु भएको। कहाँको लागि टिकट काट्न आउनु भएको?
यो बुटवलको लागि।
बुटवलको लागि। टिकट पाइन्छ अहिले?
अब हेर्नुपर्छ, कोही त पाइएन, टिकट पाइएन, फिर्ता गरिरहेछ।
हजुर।
अब म मेरो पालीमा के हुन्छ?
जस्तो केही साथीहरू चाहिँ बिहानै आएर अहिले बेलुका 7 बजे 8 बजेको टिकट काट्यो भन्ने कुरा गरिरहनु भएको छ, बसै आएको छैन जस्तो नि गुनासो गरिरहनु भएको छ। तपाईँको पनि त्यस्तै अवस्था होला कि भन्ने डर छैन मनमा?
खै अब मेरो त सप्तमीको लागि आएको हो, पाउँछ कि पाउँदैन अब थाहा छैन।
सप्तमीको लागि। जस्तो के छ यसपटक टिकटको प्राइसहरू केही बुझ्नु भएको छ, कति के छ
म त थाहा छैन, अब यहीँ थाहा हुन्छ, अब त्यहाँ काउन्टरमा गएपछि।
अब थाहा हुन्छ। जस्तो नर्मल समयमा तपाईँको कति पर्थ्यो,
नर्मल समयमा डिलक्सको 1200, अरू नर्मलको 900 थियो।
अब त्यही रेटमा अब पाइन्छ जस्तो लाग्छ हजुरलाई दसैँ तिहारको रेटमा?
खै अब केही थाहा छैन, अब त्यहाँ सोधेपछि मात्रै थाहा हुन्छ।
जुन यो व्यवस्थापन जुन छ नि यहाँ तपाईँ अहिले उभिरहनु भएको छ नि, यो यहाँको व्यवस्थापन केही गुनासो छ तपाईँलाई?
खै म त लाइनमा बसिरहेको छु, यताउति केही सोधेको त छैन, अब काउन्टरमा गएपछि थाहा हुन्छ।
कहाँसम्मको यात्रा हजुरको?
मेरो कपिलवस्तुसम्म।
कपिलवस्तु।
हजुर।
कति समय लाग्छ यो सर?
अब कति समय लाग्छ भन्ने कुरो त बाटो चाहिँ 9 घन्टाको बाटो हो, 8 देखि 9 घन्टा। अब यो बाटो यसले गर्दा कति लाग्छ भन्ने कुरो त थाहा भएन।
अब आफू जाने भनेपछि त्यो ठाउँको बारेमा बुझ्नुभयो होला पक्कै पनि। के छ सडकहरूको अवस्था?
अब अस्तिसम्म बन्द थियो, हिजोबाट अलिअलि खुल्या भनेर सुनेको छु।
हजुर।
अब जाँदाखेरि कस्तो हुन्छ थाहा छैन।
कहिलेको लागि टिकट काट्न आउनु भएको?
म 22 गते।
22 गतेको लागि। आज टिकट पाइन्छ होला, के छ आशा?
अब त्यो त उहीँ सोध्नुपर्छ।
के छ टिकटको प्राइसहरू यताउता केही बुझ्नु भएको छ?
टिकटको प्राइस त अब अनलाइन हेर्दाखेरि पुरानै प्राइस थियो।
हो
अब यहाँ चाहिँ अब कसमा कति छ के छ भनेको त अब रमाइलो र नरमाइलो कुरै नगरौँ। अब रमाइलो त तपाईँ घरै बसेर टिकट ल्याइदिएर घरै पुर्याइदिए त झन् राम्रो हुन्थ्यो है, त्यो सुविधा त नखोजौँ। तर कस्तो भन्दाखेरि टिकट कति छ के छ पाइन्छ पाइन्न भन्ने कुराहरू चाहिँ लगभग अलिक सहज लाइन व्यवस्थाहरू, त्यो टोकन सिस्टम बनाइदिने त्यो कुराहरू गराइदिए भइहाल्थ्यो, हुन्थ्यो, सकिन्थ्यो सकिन्थ्यो।
ए बाबा, त्यो कुरा अनलाइनमा राख्न सकिँदैन, राख्नु अनि
छैन अब नभएकोलाई अब यो हुनुपर्छ भनेर नै हुने नि होइन, हो कि भन्नु न।
हजुर हजुर।
यो कुरो त अहिले उठाउने कुरो पनि होइन, तर वर्षैदेखि उठाइरहेको कुरो भनिरहेको कुरो हो।
जस्तो तपाईँ 22 गतेको लागि टिकट काट्ने कुरो हुन्छ, त्यो समयमा फेरि पनि पानी परेर एउटा खालको त्यो खालको सिनारी भयो क्रिएट भएको समयमा के गर्नुहुन्छ तपाईँ?
हजुर। त्यो म टिकट क्यान्सल गर्छु, बाइकमा जान्छु।
टिकट क्यान्सल गर्न रिफन्ड हुने सम्भावना कतिको छ, के छ?
रिफन्ड गर्ने त अब तपाईँ पछाडि लेखेकै छ नि, 1 घन्टा अगाडि आएसम्म त रिफन्ड हुन्छ भनेकै छ नि। त्यो रिफन्ड गर्ने, त्यसपछि बाटो अलि अवस्था व्यवस्थित भयो भने चाहिँ त्योभन्दा त सुरक्षित बाइक सुरक्षित हुन्छ नि, किन आफ्नो हातमा हुन्छ होइन। आफ्नो हातमा भइसकेपछि पहिरो आयो कहाँ कहाँ बस्ने के गर्ने, गेस्ट हाउस खोज्नेदेखि लिएर सबै कुराहरू व्यवस्थित गरेर पाइयो नि। राति यहाँ तपाईँको राति यहाँ जाम पऱ्यो भने बाइकलाई बाहिर राख्नु मिल्दैन, बाटोमै बस्नु पऱ्यो। त्यस्तो कुराहरू अलिक बढी नै भयो भने चाहिँ बाइकमा जान्छु, होइन नर्मल बाटोहरू चलिरहेको छ भन्ने भयो भने चाहिँ गाडीमै जाने हो। तर त्यसको लागि टिकट त एउटा सिट त बुक गर्नु पऱ्यो नि आफ्नो।
मेरो नाम यज्ञबहादुर बुढाथोकी, म त्रिसिद्धेश्वरी राप्ती यातायात सेवा प्रणालीको कर्मचारी, बुकिङ कर्मचारी। जुन किसिमको यात्रुहरू घर फर्किनुहुन्छ भन्ने अपेक्षा गरेका थियौँ त्यो अनुरूप भएन। किनभने यो अहिले यो प्राकृतिक प्रकोपको कारणले, बाढी पहिरोको कारणले मान्छेहरू घर जान अहिले पनि डराइरहेको अवस्था छ। अब आज बिहान मात्रै सानो सानो पानी परेको थियो, मान्छेहरू कतिपयलाई ओहो पानी त्यस्तै पर्ने हो कि, फेरि पहिरो जाने हो कि, टिकट फिर्ता गर्ने हो कि, एउटा मान्छेहरूलाई यो दसैँको जुन किसिमको रोनक हुनुपर्ने हो त्यो छैन। अहिले पनि डर त्रासको अवस्थामा यात्रुहरूले यात्रा गर्दै हुनुहुन्छ। तर हामीले जुन किसिमको अपेक्षा राखेका थियौँ यात्रुहरूको सङ्ख्या धेरै हुन्छ यति वर्षको भन्दा अहिले भनेर, तर अहिले जुन किसिमको पहिरो बाढी पहिरोको कारणले एकदमै यात्रुको सङ्ख्या एकदम न्यून छ, जसको कारणले यही न्यूनलाई पनि हामीले व्यवस्थापन गर्न सकिरहेको छैनौँ। किनभने बाटोको कारणले हाम्रा गाडीहरू 3 दिन 4 दिन हाम्रा गाडीहरू यहीँ हल्ट भए, तिनी गाडीहरूलाई त्यहाँ आफ्नो गन्तव्यमा पुर्याएर फेरि फर्केर यहाँ आउँदाखेरि भनेअनुसार गाडी नआइदिँदाखेरि अलिकति भएका प्यासेन्जरलाई पनि व्यवस्थापन गर्न बहुत गाह्रो अप्ठ्यारो स्थिति छ अहिले।
सर, हामीले केही यहाँ आउनुभन्दा पहिले 15-20 जना साथीहरूसँग कुरा गरिसकेका छौँ, यात्रीहरूसँग।
हजुर,
उहाँहरूले चाहिँ के भन्नुभयो भने हामी एक हप्तादेखि धाइहुँदा पनि टिकट पाएनौँ, टिकट आज बिहान आएर पायौँ, बिहानदेखि अहिले आएर बसिरहेको छौँ, तर गाडीको ठेगानै छैन, आएको छ कि छैन पनि थाहा छैन, त्यो खोइ के गर्नुभयो, हामी त फर्किनुपर्छ के हो जस्तो पनि कुरा गर्नुहुन्छ। यो तपाईँहरूको यसपटक के व्यवस्थापनमा तपाईँहरू एकदमै चुक्नै भएको हो?
होइन, हामी व्यवस्थापनमा चुक्या होइनौँ, राज्य चुक्या हो। किनभने अहिले बाटोको जुन दयनीय स्थिति छ नि, यसलाई राज्यले प्रत्येक जिल्ला जिल्लाका सडक कार्यहरूलाई एक्टिभ बनाएर त्यो आफ्नो जिल्ला त बाटो क्लियर गर्न सक्छ नि त। पिचको कुरा होइन, खाल्टाखुल्ली बाट्न सक्छ, साँगुरो बाटालाई दुई डबल गाडीहरू क्रसिङ गर्ने व्यवस्था गर्नु त राज्यले गर्नु पर्दैन। अनि सबै दोष चाहिँ यातायात व्यवसायीको मात्रै।
होइन, त्यो समस्या हो कि यहाँ तपाईँहरूले जुन यो अहिले जुन अहिले उपजेको समस्या हो त,
अनि तपाईँको मैले जस्तै अर्को कुरा, प्यासेन्जरले यात्रु टिकट काटे आउँ गाडीको हो, त्यो यात्रुले जुन भन्नु आएको छ त्यो एकदम जायज कुरा। किनभने 4 दिन त हाम्रा 3 दिन 4 दिन त हाम्रा गाडीहरू जो आएर टर्नओभर गर्ने गाडीहरू यहाँ आएर हल्ट भए, यहाँ आएर हल्ट हुँदाखेरि गाडी आउँदैछन्। कतिपय हामीले पहिला एउटा चालक थियो, अहिले डबल डबल चालक राखेर हाम्रा गाडीहरू आइरहेका छन्। उताबाट चालक, परिचालक, सहचालक 3 जनालाई मात्रै राखेर खाली गाडी ल्याएर पनि यात्रुलाई हामीले यहाँबाट पठाउने व्यवस्था मिलाइरहेको छौँ भने व्यवसायको तर्फबाट कति कन्जुसै छैन। राज्यले जुन किसिमको सडक जुन किसिमको अहिले गयो नि, यसलाई चाहिँ बनाउन अलिकति तदारुकता साथ लाग्नु पर्यो, त्यो चाहिँ छैन। त्यसको कारणले यात्रुले दुःख पाउनु भएको छ। हाम्रो यसमा व्यवसायको कुनै किसिमको चाहिँ छैन।
जस्तो तपाईँले व्यवसायको गल्ती छैन भनिरहँदाखेरि जस्तो बिहान 10 बजे जाने बस आज 3 बज, अहिले 3 बज्दासम्म पनि यात्रुहरू यत्तिकै बाहिर घाममा घन्टामा चाहिँ बसेको अवस्था छ होइन।
हजुर हजुर, हो हो हो,
तर यातायात व्यवसायीहरूले चाहिँ कुनै पनि गाडी यहाँ छ पनि भनेको छैन, यो ठाउँमा आउँदैछ नि भनेको छैन, तपाईँ यो समयमा आउनु पनि भनेको छैन। केही पनि नभनिरहँदाखेरि त या त के अरे यात्रु त निचल्लीमा बसिरहेको छ नि।
तपाईँहरूले भनेको 100% सही कुरा। योभन्दा 2 दिन पहिला, अहिले त हामीले गाडीको जुन टाइम दिएका छौँ त्यो टाइममा गाडी छुटाइरहेका छौँ। योभन्दा 3 दिन पहिला के भयो भने हामी टिकट काटेर स्ट्यान्ड बाई छौँ, प्यासेन्जर कोही भक्तपुर छ, कोही ललितपुर छ, आफ्नो आफ्नो ठाउँमा छ। यहाँ आएर अब रातिको बेलामा त्यहाँ जहाँ पहिरो गएको छ त्यहाँ फेरि झर्न सक्छ भनेर प्रशासनले तपाईँहरू 2 बजेदेखि रेडी हुनुहोस्, 3 बजेदेखि 5 बजेभित्र गाडीहरू भ्याली आउट गरिसक्नुहोस् भनेपछि मान्छेहरू त्यसरी चाहिँ गयो के। त्यसले गर्दाखेरि पनि प्यासेन्जर भनेको टाइम नहुने। अर्को कुरा 10 बजे यात्रु आएर बसेको छ, तपाईँहरूको अहिलेसम्म रेस्पोन्सको कुरा गरेँ मैले अघि भने त्यही हो। मुगलिन आउँदैछ, हामीले यहाँ गाडीका नम्बर लगाएका छौँ। 5 बजे भने गाडी 5 बजे त आइपुग्दैन नि, बाटो त हाम्रो हातमा छैन, किनभने हाम्रो नियन्त्रणमा छैन नि। त्यो गाडी आयो भने गाडीलाई रेस्ट, चालकलाई रेस्ट गराएर अनि पठाउँदाखेरि 10 बजे भने 5 बजे पनि पठायौँ र सुरक्षित किसिमको यात्रा गरायौँ भने ठुलो कुरा त्यही होला जस्तो लाग्छ हामीलाई।
तपाईँले भर्खर भन्नुभयो हामी यातायात व्यवसायबाट कमजोरी भएको छैन, तर के मसँग भिडियो रेकर्ड फुटेज नै छ। एउटा दुईवटा साथीहरूले चाहिँ के पनि भन्नुभएको छ भने म बसेको सिटमा अर्को साथीलाई पनि त्यही सिट दुईजनालाई काटिएको छ, अब यसमा म कोसँग गएर कुरा गरौँ नै मलाई थाहा छैन भनेर उहाँ गुनासो गर्दै हुन्थ्यो। तपाईँहरू टिकट काट्ने सवालमा त चुकेकै रहेछ नि
होइन, यस्तो छ नि, गल्ती एउटा कुनै व्यक्तिले एउटा सानो गल्ती लियो भने 99 राम्रो गरेर एक गल्ती भयो भने त्यही एकलाई इस्यु बनाउनु भन्दा पनि यदि कम्प्युटरमा टिकट काटेको छ भने 1 नम्बर टिकट काटेको छ ल बीको 1 नम्बर टिकट काटेको छ, तपाईँले 5000 दिनुहोस्, बीको 1 फेरि काटिन्न के कम्प्युटरमा।
सर, हामीसँग फुटेज नै छ,
हामीसँग यदि कम्प्युटर टिकट छ तपाईँहरूसँग, कम्प्युटर टिकट ल्याएर देखाउन सक्नुहुन्छ?
त्यो खालको हामीसँग छैन।
अब हातमा त त्यही त भने, यो त सुरक्षा निकायले सबै किसिमको राज्य पनि लाग्न पऱ्यो नि। बाहिर टिकट काट्ने नाउँमा ठेली छपाएर बाहिर कसैले काट्दै होला, बेच्दै होला, त्यसलाई नियन्त्रण गर्ने काम त राज्यको होला नि त, व्यवसायको होइन होला नि।
उहाँहरूले हाम्रो त्रिसिद्धेश्वरी राप्ती, म यति दावाका साथ भन्छु, त्रिसिद्धेश्वरी राप्ती यातायात सेवा प्रणालीले जुन टिकट काटेको छ, हामीले छैन भने छैन, क्लियर। हामीलाई 10 जना यात्रु अट्ने हाम्रो गाडी छ, 10 जना मात्रै चाहियो हामीलाई।
यसपटक टिकटको प्राइस पनि अलिक सामान्य भन्दा 200-400 रुपियाँ बढेको भन्ने कुरा छ।
होइन,
कुरालाई हजुरहरूले कसरी लिनुहुन्छ?
यो 2080 साल साउन 28 गते जुन भाडा बढेको हो, अहिले पनि त्यही भाडा नै छ। जति बेला 1495 हाम्रो दाङको डिलक्सको भाडा थियो, अहिले 1794मा हामीले अहिले पनि एसीको भाडा काटिरहेका छौँ। अब प्लेनले 6000 ठाउँमा 12,000 18,000 लिइसके, त्यो तपाईँहरूको मिडियामा पनि हामीले हेऱ्यौँ, तर हाम्रो बसले लागेको भाडाभन्दा एक पैसा बेसी लिएको छैन, हामीले लिएका छैनौँ।
हस् त, केन्द्रबिन्दु विशेष अहिलेलाई यति नै। नमस्ते।
सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।